भोलि
कस्तो ठ्याक्कै आयो के कस्तो।
के अरे?
नमस्ते, सुन्यो मेरो आवाज?
नमस्ते नमस्ते। सुने त, सुन्नु त सुने कि, तर पुरै रातै बनाएर बस्नुपर्छ। कोठाको लाइटै जस्तो कि फिल्टर हौ।
होइन के यो कसरी भइरहेको, मैले चेन्ज गर्न खोजिरहेको छु।
चस्मा पनि उज्यालो हुनुहुन्छ।
ला
गयो हो बाबा, कोठै झलल्लै पार्यो, कोठै झलल्लै पार्यो, झलल्लै भयो झलल्लै।
आयो के आउन लाग्छ।
ओहो, कहाँ कता हुनुहुन्छ हजुर? कुन?
बुटवल।
ओहो, बुटवल महोत्सवमा हो?
अँ, यहाँ महोत्सव थियो आज, अनि भर्खर सकेर ठ्याक्क लाइभ आएको थिएँ, ठ्याक्कै तपाईँको पो आयो त सिधै।
ए त्यही त, कस्तो भयो त महोत्सव? मैले देखिरहेको थिएँ बुटवल जानुभएको भनेर।
राम्रो भयो, रमाइलो भयो।
ए ठिक छ ठिक छ। त्यतिकै म होइन अनलाइन देखेको थिएँ कि त्यसैले इन्भाइट गरेको, त्यस नराम्रो नमान्नु है।
नराम्रो, झन् खुसी भयो नि म त तपाईँको रिक्वेस्ट आउँदाखेरि। धन्यवाद मलाई लाइभ रिक्वेस्ट पठाउनु भएकोमा।
ठिक छ ठिक छ। म त त्यस्तो हाई हेलो गर्न, यस्तो कुराकानी गर्न मात्रै।
हुन्छ, धन्यवाद।
लाइभ हो?
हो नि,
खैन, म कुल भाइसँग बोल्छु, लास्ट बिग फ्यान हो कि।
को हुनुहुन्छ?
हेलो
नमस्ते नमस्ते हजुर, नमस्ते।
भाइ, होइन होला।
सन्चै हुनुहुन्छ दाइ? सन्चै हुनुहुन्छ?
मैले भाइको बहुत बहुत मैले भिडियो हेर्थेँ होइन,
हजुर दाइ,
आज हाम्रो गाउँमा आउनुको कारणले गर्दाखेरि मैले भेट्न पाएँ, लाइभमा बोल्न पाएँ।
हजुर दाइ।
दादाले भिडियो खिच्दै हुनुहुन्छ खुसी भएर।
Thank you so much छ है दाइलाई, एकदम लभ you छ मेरो साइडबाट।
ल अब धेरै त भन्दैन, तिम्रो घर कहाँ रे?
मेरो घर त सुदूरपश्चिम दाइ।
धनगढी होइन?
हजुर, धनगढी साइडतिर हो, तर मेरो पुनर्वास हो कि, पुनर्वास टाउन भन्ने ठाउँमा।
हो, म पनि धनगढी आएको छु।
हजुर।
धनगढी मैले
धनगढीमा गर्छ, मलाई के को डर छ हौ क्या दादा, होइन?
होइन, विराटनगरमा होला।
ल ल,
विराट मेरो त झापा हो के।
thank you so much है, thank you so much.
ए झापा हो?
झापामा घर छ, मलाई के को डर छ।
झापामा।
ए
झापा हो नि मेरो त,
ठिक छ ठिक छ। मैले हेरेको थिएँ त्यो चटपटे चटपट पसलहरूको, त्यो यता गिलो चटपटेको यताउतिको त्यो हेरेको थिएँ मैले पहिले।
झापाली। पहिला हाम्रो पनि चटपटे पसल थियो नि त,
अँ, त्यो कुराहरू देखेको थिएँ मैले।
पहिला सुरुमा हाम्रो थियो, अनि अहिले चाहिँ हाम्रो घरदेखि परतिर भाइरल छ नि त्यो दुर्गा आन्टीको चटपटे।
अँ, गिलो चटपटे भन्ने होइन?
तर मैले नखाएको त कति भयो, म अस्ति बिरामी भएदेखि मैले खाएको छुइनँ, अब खान्न पनि होला, म त बिरामी भएपछि डराउँछु खानलाई। तर मिठो त्यहाँ चाहिँ राम्रो हुन्छ, मिठो छ, बब्बाल हुन्छ। तपाईँ आउनुभयो भने खानु है हाम्रोतिर।
हुन्छ हुन्छ, झापा गएको बेलामा यसो चाख्नु पर्ला उता गएको बेलामा।
हुन्छ हुन्छ, खुसी हुनुहुन्छ दुर्गा आन्टी त झन्, सबैजना गएर खाइसक्नुभयो धेरैजनाले त्यहाँ।
एउटा सङ सुनिदिउँ न प्लिज, एउटा रिक्वेस्ट भयो रचनाजी है, एउटा रिक्वेस्ट भयो प्लिज।
हुन्छ हुन्छ, कुन गीत गाउनु होला अब म?
Thank you भाइ, पुरै गाह्रो।
दामी जुन गायो भने एउटा सुनौ न प्लिज।
यति राम्रो मुहार हजुर पहिले कहाँ थियो,
आऊ।
बल्ल देखे बलेपछि नजरको दियो, हो नजरको दियो, उनको नजर पहिले हो कि मेरो नजर पहिले, जान्दिन म एकैचोटि के भो कुनी कहिले, उनको प्रीति पहिले हो कि मेरो प्रीति पहिले, जान्दिन म एकैचोटि के भो कुनी कहिले।
ओ भाइ,
मेरो च्यानलमा एउटा गीत आएको छ कि हिजो, म त्यो गाउँछु ल, थोरै यति गाउँछु ल।
त्यो गाउनु न रेडी, हामी त सुन्नको लागि छौँ त। हजुर रातभरि गाइदिनु, म हामी सुनेर बसिरहेको छौँ कि।
यो गीत चाहिँ उहाँ दाई जसले गर्नुभएको थियो, उहाँ दाई चाहिँ विदेश जानुभयो जस्तो लागिरहेछ मलाई। उहाँले चाहिँ त्यो आफ्नै लागि बनाए जस्तो गीत छ, थोरै गाउँछु है।
हजुर Okay sir.
डाको छोडी नरोए आमा बिदाईको पलमा, डाको छोडी नरोए आमा बिदाईको पलमा। यस्तै छ यो पुरा गीत चाहिँ मेरो युट्युबमा छ, सबैजनाले हेरिदिनु होला, कुल ग्याङहरू गएर हेरिदिनु है।
हुन्छ, सपोर्ट गरिदिनु होला सबजना। रचनाजीको गीत आएको छ उहाँको युट्युब।
च्यानलमा यसो गरेर हेरिदिनु होला, माया देखाइदिनुहोस् राजाहरू है। अनि एकदम धन्यवाद है, मैले पठाएको बेलामा एक्सेप्ट गरिदिनु भयो यार, एकदमै।
होइन, म त अनएक्सपेक्टेड आयो अनि मैले यसो 18K भनेर देखाएँ अनि फेरि ओरिजिनल हो कि होइन भनेर हेर्नु पऱ्यो नि त फेरि। आइरह तपाईँको नाममा खोल्नुहुन्छ नि कतिजनाले भनेर लाग्यो।
ए हजुर हजुर। हजुर, ठिक छ ठिक छ। ए, एउटा कुरा सोध्छु ल हजुरलाई।
ल ल, सोध्नु।
सोधौँ? हजुरको फेभरेट क्रिकेटर चाहिँ को हो भन्नु त?
क्रिकेटर? त्यस्तो
विश्व वर्ल्डमै भन्दा पनि हुन्छ, वर्ल्डमै।
वर्ल्डमै? वर्ल्डमै सबै मनपर्छ के, ठ्याक्कै हो भन्ने चाहिँ छैन मलाई। विराट कोहली।
एकजना कोही त हो? ए विराट कोहली। नेपाल
रोहित शर्मा पनि मनपर्छ।
नेपालमा?
नेपालमा त सबैजना चिनेको भएर सबै मनपर्छ के।
यो त फेरि इन्टरभ्यू टाइप्स भयो। ओके, एकदम एकदम। र
वर्ल्ड कप हेर्न चाहिँ जानुपर्छ ल।
जानु इन्डियामा भइरहेको छैन अब वर्ल्ड कप चाहिँ जानु पर्ला मिल्यो भने, मेसो मिल्यो भने।
वर्ल्ड कप चाहिँ यसो मिलाएर नगए पनि जो जो घर घरमा बसेर हेरे पनि सपोर्ट गर्नु पर्यो होइन।
हजुर, एक्ज्याक्टली एक्ज्याक्टली, त्यही त। हजुरको विराटनगर किङ्स सपोर्ट गरिराख्नु भएको थियो है?
म चाहिँ विराटनगर किङ्सको फेस भएको भएर पनि अनि फेरि मेरो घर नजिक पनि विराटनगरै हो नि त।
ए,
जस्तो तपाईँको सुदूरपश्चिम भने जस्तै मेरो विराटनगर हो के।
फेरि याद आयो भन्छन् केटाहरू, फेरि फेरि याद दिलाइदिनु भयो भनेर भन्ला होइन, तर ठिक छ, it's okay यार, टाइम कटिसकेको छ। अब विश्वकप आउँदैछ, विश्वकपमा सपोर्ट गर्नु सबै हाम्रो क्रिकेटर्स दाजु।
अब सबै हाम्रै खेलाडीहरू गएर खेल्ने त हो नि। अब उहाँहरूले एनपिएलमा हाम्रो पनि अब विराटनगरले हार्दा नराम्रो त लागेको थियो, त्यस्तै त हो अब के त्यहाँ हार्ने जित्ने त के।
ठिक छ ठिक छ, it's okay it's okay it's okay. ल हुन्छ रचनाजी, राम्रोसँग बस्नुहोस्, एकदम रमाइलो भयो होला, भोलि सफल तरिकाले काठमाडौँ आइपुग्नुहोस् है। ल
हुन्छ, फ्लाइट के भयो नहोस् भोलि, त्यही हो।
ल,
फ्लाइट ढिलो भएर अघि लास्टमा म त कस्तो ढिलो आइपुगेँ।
ठिक छ ठिक छ रचनाजी, राम्रोसँग बस्नु होला। Okay, bye, thank you.
धन्यवाद।